मान्छेलाई दलित बनाएर पिँढी पनि छुन नदिने पण्डित, बाहुन र बाहुनको घाँटी काट्दै हिँड्नुपर्छ भनेर अभियान चलाउने दलित, यी दुइटै समाजको लागि घातक हुन्। यो सरकारले हाम्रो हातखुट्टाबाट यो नेल कहिले फुकाल्न चाहन्छ? जो तपाईँहरू दलिएर काम गर्नुभएको छ यी सबै दलित हुन्। राजा र राणाको शैलीमा अहिलेको नेतृत्वकर्ताहरू प्रस्तुत हुने ढङ्गले जुन ढङ्गले आउनुभएको छ, यो कुराले यो अस्तित्वलाई कहीँ कतै चोट लाग्छ कि भनेर हामीले यो सरकारलाई एउटा येल्लो कार्ड देखाएका मात्रै हौँ। केपी ओलीलाई हतार छैन भने मलाई केही पनि हतार छैन। भोलि दलितले काङ्ग्रेस एमाले छोड्ने दिन आउन सक्छ भनेर हामीले सचेत गराइदिए मात्रै हो। यो कुपिन्नको फर्सीको टाउको कहाँ लगाएर फुटालौँ भनेर सस्तो भएर यहाँ आएको होइन। पछिल्लो पटक बनेका सरकारहरूमा दलितहरूको उपस्थिति नभएको कुरा, सरकारी नियुक्तिहरूमा दलितहरूको उपस्थिति नभएको कुरा, प्रदेशको सरकार, सङ्घको सरकार र स्थानीय सरकारहरूमा पनि दलितहरूको उपस्थिति नहुने कुरालाई कहीँ कतै पनि दलितहरूको उपस्थिति नहुने कुराले दलित आजको मितिमा पनि दलितहरू यसरी साङ्लोभित्र बाँधिएर दलितलाई यसरी साङ्लोले बाँधेर राखिएको छ भन्ने कुराको चित्र देखाउन हामी यहाँ उभिएका हौँ। र यो बोर्डमा लेखेको अनुसार चाहिँ समानुपातिक समावेशी चरित्र अनुसार सरकार जसरी चल्नु पर्थ्यो, संविधानको मर्म अनुसार सरकार जसरी हिँड्नु पर्थ्यो, जुन ढङ्गबाट अहिलेको व्यवस्था चल्नु पर्थ्यो र त्योभित्र दलितहरू सहभागी हुनुपर्थ्यो, त्यो ढङ्गले दलितहरू सहभागी हुन नपाएको हुनाले दलितहरू नभेटिएकाले हामीले दलित खै भनेर सोधेको। आजको हामीले जे व्यवस्थाको अभ्यास गरिरहेका छौँ, जुन व्यवस्थाभित्र हामी बसिरहेका छौँ, लोकतन्त्र गणतन्त्र भन्ने जुन खालको सुधारिएको बडो राम्रो व्यवस्था छ, यो व्यवस्थामा 60 लाखभन्दा ठुलो सङ्ख्यामा रहेका दलितहरूलाई उपेक्षा गरेर उनलाई सहभागी नगराएर जाने कुराले भोलि व्यवस्थालाई कहीँ कतै अप्ठ्यारो पर्छ कि। त्यसैले यो व्यवस्थाभित्र दलित खै, दलितलाई खै, संविधानले के भन्छ? दलितलाई पनि दिनुपर्छ। संविधानले के भन्छ? यहाँका प्रत्येक मानिसको राज्यमा उत्तिकै हक हुनेछ, यहाँका प्रत्येक मानिसको सिंहदरबारमा उत्तिकै हक हुनेछ, यहाँको प्रत्येक व्यवस्थाभित्र प्रत्येक मानिसको उत्तिकै हक हुनेछ भन्ने कुरा संविधान प्रदत्त अधिकार हो। संविधानले दिएको अधिकार व्यक्तिको मनोमानी ढङ्गबाट कोही कसैलाई मन परेका मान्छेलाई लिने, मन नपरेका मान्छेलाई लात्ताले कुल्चिएर राजा र राणाको शैलीमा अहिलेको नेतृत्वकर्ताहरू प्रस्तुत हुने ढङ्गले जुन ढङ्गले आउनुभएको छ, यो कुराले यो अस्तित्वलाई कहीँ कतै चोट लाग्छ कि भनेर हामीले यो सरकारलाई एउटा येल्लो कार्ड देखाएका मात्रै हौँ। दलितहरू कहीँ पनि नहुने, सेनामा दलित नहुने, प्रहरीमा दलित नहुने, ब्युरोक्रेसीमा दलित नहुने, राज्यमा दलित नहुने, सरकारमा दलित नहुने, पार्टीमा दलित नहुने, कहीँ पनि एउटा चाहिँ यो समाजको कहीँ कतै पनि दलितको अनुहार नदेखिने हो भने 160 जनाको सङ्ख्यामा रहेका राउटेलाई त दिनुपर्छ भनेर हिँडेको सरकारले 60 लाखको सङ्ख्यामा रहेका दलितहरूलाई जहिले पनि न्याकेर च्यापेर बुटले कुचेर जाजरकोटमा नवराजहरूलाई मारेर बुटवलमा अङ्गिरा पासीहरूलाई बलात्कार गरेर यो भिडियो बनाउँदै गर्दा 5 किलोमिटरको दूरीमा रहेको टिचिङ हस्पिटलमा अजित सार्कीको लास अहिले पनि 7औं वर्षदेखि त्यहाँ कुरेर राख्ने कुराले यो व्यवस्थालाई कहीँ कतै चोट लाग्छ कि भनेर हामीले सचेत गराइदिन खोजेको हो। र दलितलाई खै, दलित खै, दिन्छौँ भनेको खै, लेखेको कुरा खै, देखेको कुरा खै, दलितलाई खै, बस यही हो भन्न खोजेको। यो आरोप होइन। दलितहरू आफू जाने बाटो आफू खोज्दैछन्, दलितहरूले आफ्नो बाटो आफ्नो ढङ्गले तयारी गरिरहेका छन्। तपाईँले मलाई व्यक्तिगत रूपमा इङ्गित गर्न खोज्नु भएको हो, व्यक्तिगत रूपमा तपाईँ आफू अगाडि बढ्न खोजिरहनु भएको छ भन्नुहुन्छ भने चाहिँ यो अलग जवाफ हुन्छ। तर सामूहिक रूपमा दलितले अगाडि बढ्ने कुरा तपाईँले मलाई व्यक्तिगत रूपमा तपाईँ अगाडि बढ्न खोजिरहनु भएको छ भन्न खोज्नु भएको हो भने तपाईँलाई मेरो जवाफ हो, दलित भनेको म हुँ, म स्वयं आफू दलित हुँ, म मेरो लागि लडेको हुँ, दलितको लागि दलित, आफ्नो लागि आफै भनेर हामीले पछाडि ब्यानरमा जे लेखेका छौँ प्रत्येक दलितले आफ्नो अधिकारको लागि लड्नुपर्छ भनिएको हो। त्यसैले हामीले यो कुनै राजनीति होइन र हामी यहाँ कुनै माग्न आएका पनि होइनौँ। फेरि मानिसहरूले के बुझेका छन् भने एउटा मान्छे हातखुट्टामा नेल लगाएर माइतीघर मण्डलामा माग्न बसेका छ, हामी कुनै मृगौला पीडित, क्यान्सर पीडित जस्ता माग्न बसेका होइन, भिक्षा माग्न बसेका जोगीहरू पनि होइन। हामी यहाँ एउटा भिक्षा पात्र अगाडि राख्ने र यहाँ चाहिँ कसैले एउटा दुईवटा मन्त्री हालिदिएपछि, एक दुईवटा सांसद हालिदिएपछि यहाँबाट उठेर जाने भन्ने होइन। हामी माग्न आएको होइन, हामी लिन आएको हो। यो योगदानमा आजको व्यवस्था आउनुमा जति यहाँका नेतृत्वकर्ताको जति गैर दलितको योगदान छ त्योभन्दा बढी र बेसी योगदान बलिदान चाहिँ यहाँका दलितहरूको छ। त्याग तपस्या बलिदान र योगदान हाम्रो इतिहासमा कम थियो भने दलितहरूलाई को कति पोका रगत कति ढोका रगत दिनुपर्छ हामी तयार छौँ। दलितहरूको अझै पनि टाउका कम भएको भने हाम्रो टाउका काटेर लिँदा हुन्छ। इतिहासमा हाम्रो बलिदान कम थियो भने हामी बलिदान गर्न तयार भएर आएका छौँ। बलिदान बराबरी थियो भने अरूले पाउँदै गर्दा हामी चाहिँ आज फेरि ओठमुख सुकाएर रोडमा बस्नुपर्ने अवस्था सिर्जना कसरी भयो? तपाईँले अहिले यहाँ खिच्दै गर्दाखेरि यहीँ 50 मिटरको दूरीमा रहेको सिंहदरबारमा एकजना पनि दलितहरूको अनुहार नझल्किने कुराले के सर यो व्यवस्थालाई कहीँ कतै घाटा लाग्दैन? यत्रो खालको व्यवस्था लडेर भिडेर लिएर आयौँ। आजको मितिमा आज यो सुसज्जित समाज बनाइसक्दै गर्दा पनि नवराजहरू मरिरहने, यहाँका दलितहरूलाई बलात्कार गरिरहने, 6-6 जना मान्छेहरूलाई लाइन लाएर भेरी नदीमा मार्नुको दोष के हो? आज एउटा दलितले भएको कारणले मैले यो जन्जिर पहिनेर यो समाजको अगाडि उभिएको छु। मेरो गल्ती के थियो? मैले के अपराध गरेको छु?
यो समाजले हामीलाई बलात्कार गरेको छ, मारेको छ वा यो खालको जन्जिर पहिनाएर राखेको छ। ठिक भन्नुभयो तपाईँले। अब यो कहिलेसम्म भन्नाले दसैँको टिकाको मिति यस्तो यति बजेर यति मिनटबाट सुरु भएर औँसी र पूर्णिया पछाडि सकिन्छ भन्ने कुरा केही पनि छैन। हामीलाई केही पनि हतार छैन, सरकारले दियोस् नदियोस् हामीलाई केही पनि हतार छैन। आज काङ्ग्रेस एमाले दलितलाई छोडेका छन्, भोलि दलितले काङ्ग्रेस एमाले छोड्ने दिन आउन सक्छ भनेर हामीले सचेत गराइदिया मात्रै हो। आज तिमीले हामीलाई बिच बाटोमै छोडेको छौ, भोलि बिच बाटोमै अलपत्र पारेको कुरा हामीले फेरि भोलि दलितले पनि तिमीले मलाई बिच बाटोमा छोड्यौ माया, म पनि तिमीलाई यहीँ छोडेर बाटो लाग्छु भनेर चाहिँ दलितले पनि यिनको माया मार्नुपर्ने दिन आयो भने त्यो बेला अवस्था गम्भीर बन्न सक्छ। र दोस्रो कुरा के हो भने सरकारले दियोस् नदियोस् त्यो त्यसको कुरा हो, मलाई कुनै हतार छैन। केपी ओलीलाई हतार छैन भने मलाई केही पनि हतार छैन। हामीलाई जानुपर्ने कहाँ छ, घर पनि छैन दाइ मेरो, डर पनि लाग्दैन कसैको भने चाहिँ। हाम्रो त कहीँ कतै बस्ने घर छैन, हामी त सुकुम्बासी हो, ऐलानी हो। दलितहरूको त यहाँ घर छैन नि, दलितहरूको त बस्ने ठाउँ छैन, त्यसैले हामीलाई आपत्ति छैन। यो सरकारले हाम्रो हातखुट्टाबाट यो नेल कहिले फुकाल्न चाहन्छ, यो हाम्रो हातखुट्टाबाट यो चाहिँ यो जन्जिरहरू कहिले निकाल्न चाहन्छ, यो सरकारलाई हतार हुनुपर्ने बेला हो। कहिलेसम्म भन्ने कुरा हामी यो सरकारले जहिलेसम्म चाहन्छ तहिलेसम्म हामी प्रस्तुत गर्नको लागि हामी यो बाटोमा हामी तयार भएर आएका छौँ। यो खोलीको पानी कोही नखानु मैले छोएको छु भनेर राजु परियारले जमानामा गीत गाउनुभयो, मेरो पनि होइन र यो देश भनेर पछि के अरे प्रकाश अबुद्धले गीत गाउनुभयो। बसन्त भन्ने फिल्महरू बन्दैछ, हेर्नुहोस् जसलाई जे कुरा सुहाउँछ त्यसले त्यही गर्ने हो। मान्छेहरू मलाई ओहो हतकडी लगाएको कति राम्रो सुहाएको भन्छन्, तपाईँहरू आउने पनि कतिपय साथीहरूले यत्रो नेल लगाएको असाध्यै सुहाएको है तपाईँलाई भन्छन्। जसलाई जे सुहाउँछ, जसले जे जानेको छ त्यसले त्यही कर्म गर्ने हो। गाउनेले गाएर भन्ने हो, बोल्नेले बोलेर भन्ने हो, उभिनेले उभिएर भन्ने हो। संसारमा जसको जे कर्म हो त्यसले त्यहीँबाट भन्ने हो। राजु परियारहरूले होइन यहाँ आउने भन्ने कुरा होइन, यस्तो छ, सबै कुरा संसारका खोला एउटै बनाऊँ भन्यो भने त संसारैभरि खोलै खोला त्यो त फेरि समुद्र भइहाल्यो।
तर उहाँहरू चाहिँ यहाँ आएर तपाईँहरूमा ऐक्यबद्धता गर्दा त अझ सहज राम्रो त हुन्छ नि त।
आफ्नो आफ्नो धारबाट दौडिने कुरामा, आफ्नो आफ्नो विचारबाट दौडिने कुरामा यहीँ अहिले तपाईँले भिडियो रेकर्ड गर्दै गर्दा मेरो साइडमा उभिँदै गरेको एउटा प्रहरी कुनै एउटा दलित समुदायको छ भने उसको मनमा पनि त्यो रगत उम्लिएको छ मेरो कुरा सुनेर, तर ऊ एउटा वर्दीभित्र छ, उसले भन्नुपर्ने कुरालाई त्यसरी तपाईँले इङ्गित गर्न खोजेको कुरा कलाकार मात्र नभइकन, राजनैतिक दल मात्र नभइकन तपाईँ एक्लै किन हुन्छ, कुनै हुनुहुन्छ भनेर तपाईँले भन्न खोजेको कुराको जवाफ के हो भने यो त टेलर मात्रै हो साथी। यो कुनै शक्ति प्रदर्शन गरेर यहाँ पौडे जडी खेलेर पाखुरा लडाउने अभियान होइन यो। हामीले त मात्रै सरकारलाई इसारा काफी छ, बुझ्नेलाई इसारा काफी छ भनेको जस्तै छ है। सत्य एक्लै हुन्छ, घाम एक्लै हुन्छ, जुन एक्लै हुन्छ, अहिलेका चलेका बालेन शाहहरू पनि एक्लै हुन्छन्। त्यसैले एक्लो कुरालाई एक्लो दोक्लो वा कति छन् भन्ने कुरा मात्र भएन। अहिले तपाईँले रेकर्ड गर्दै गरेको भिडियोको तलको कमेन्ट हेर्नुहोस्, कति मान्छेले तपाईँलाई साथ दिएका छन्, कति मान्छेले तपाईँलाई जति तपाईँको भिडियो हेर्छन् प्रत्येक मान्छे आएर दाइ म तेरो भिडियो हेरेँ भनेर यसरी हेर्न त आउँदैनन्। तपाईँले पठाउने कुरामा कस्तो खालको ऐक्यबद्धता जनायो भन्ने हो। अहिलेको यो चलन चल्तीको अहिलेको समाजमा को मान्छेले कुन आँखाले हेऱ्यो भन्ने कुरा पनि त्यो रियाक्टबाट थाहा हुन्छ भने एकजना उभियो भनेको यो टेलर मात्रै हो। असोजको 3 गते यो पिक्चर हिट हुन्छ, यो पिक्चर सार्वजनिक हुन्छ र त्यो पिक्चर चाहिँ बाहुबलीभन्दा हिट हुन्छ। म पनि यो दलित भनेको अझ यसलाई हटाउने मात्र होइन, यसलाई यहाँबाट निस्तेज पार्नुपर्छ, यसलाई सकाउनुपर्छ। दलित भनेको एउटा सिनो हो, यो सिनोलाई बोकेर हिँड्नु हुँदैन, यो गन्नाउँछ। तर सर जात भन्ने कुरा यो समाजमा राखिरहने अनि जातका कुरा नगरौँ भन्ने, जातको आधारमा नागरिकता दिने अनि जातका कुरा नगरौँ भन्ने, संविधानले दलित बनाउने, धर्मले दलित बनाउने, समाजले दलित बनाउने, कोठा नदिने, कोटा नदिने, छोरी नदिने, पानी नदिने अनि फेरि यो जातका कुरा नगरौँ भन्ने हुन्छ। एक थरी आजसम्म ठुलो जाति भन्नेले सानो जातिलाई मारेको छ, सानो जाति भन्नेले यो कुरा सहेर बसेको छ। सर भेरी नदीमा 6-6 जना युवाहरूलाई बगाउँदै गर्दा पनि एकजना दलितले ढुङ्गा उठाएर सोती गाउँमा हानेन। 2077 जेठको 10 गते घटना घट्यो। जेठको 12 गते जिल्ला प्रशासन कार्यालय जाजरकोटको गेटमा सुतेर मैले नै त्यो आन्दोलनको एउटा प्रारम्भ गरेको थियो जाजरकोटबाट। त्यति हुँदै गर्दा पनि आजसम्म हामीले सहेर बसेका छौँ। तपाईँले अघि भनेको जस्तो चाहिँ यो हटाउनुपर्छ, हटाउनुपर्छ, यसलाई फाल्नुपर्छ। सिनोमाथि बस्ने, नाकमा पर्फ्युम हानेर बास्ना आयो है भन्ने कुराले चाहिँ यसको आयु दीर्घ जीवन हुँदैन। त्यसैले गर्दा के हो भने हात खुट्टामा नेल लगाएर, जेल लगाएर हाम्रो चाहिँ यो जिन्दगी सस्तो भएर यो कुपिन्नको फर्सीको टाउको कहाँ लगाएर फुटालौँ भनेर सस्तो भएर यहाँ आएको होइन। एउटा रहर बोकेर पत्रकारितामा होमिएको खगेन्द्र सुनार, रेडियो र टेलिभिजनको कर्ममा बस्दै गरेको एउटा पत्रकार आज यो जन्जिर लगाएर तपाईँको अगाडि अर्को पत्रकारको अगाडि उभिएर यो परीक्षा दिने कुरा वा यो जवाफ दिने कुरा चाहिँ यो आवश्यकताको यो अहिले मेरो रहरको विषय होइन। त्यसैले तपाईँले भनेको जस्तो तपाईँले जे कुरा भन्नुभयो दलित भन्ने कुरा हटाउनुपर्छ, दलित भन्ने यो विभेदलाई हटाएर लिएर जानुपर्छ। तर यो भन्दै गर्दाखेरि के हो भने यहाँ तलबाट उडेको रकेटले पनि त्यो ओजनो तह क्रस नगर्ने बेलासम्म पछाडि आगो लागेर यसलाई माथिसम्म फाल्ने कुरा काङ्ग्रेस बन्यौँ, एमाले बन्यौँ, माओवादी बन्यौँ, एकचोटि सबै दलित गैर दलित सबै दलित बन्नुपर्छ। दलित भनेको एउटा आन्दोलन हो, दलिएको हो नि त। यहाँका बाहुन छेत्री पनि दलित छन्, जो तपाईँहरू दलिएर काम गर्नुभएको छ सबै दलित हुन्। दलित भनेको उपेक्षामा परेका हुन्, घृणामा परेका हुन्, अपमानमा परेका हुन्। त्यसैले गर्दाखेरि यो निश्चित एउटा समुदायको मात्र एउटा मुद्दाको विषय होइन। आज यो समाजमा जातीय विभेद भन्ने एउटा गलत कुरा छ। दलित र गैर दलित सबै मिलेर यसलाई आजै आगो लगायौँ भने भोलि यसले एउटा चाहिँ सन्देश राम्रो जान्छ। तर फेरि यही कुराले भोलि समाजमा आगो लाग्यो भने चाहिँ फेरि चैत मासको डढेलो जस्तो हुनसक्छ। त्यसैले यो कुरा हटाउनुपर्छ। होइन, केही प्रतिनिधिहरूसँग चाहिँ प्रधानमन्त्रीले केही प्रतिक्रियाहरू चाहिँ पठाउनु भएको रहेछ। उहाँले बडो राम्रो आन्दोलन गर्नुभएको छ, सौहार्दपूर्ण तरिकाले नेलसहित उहाँले प्रदर्शन गर्नुभएको छ, आन्दोलन क्रिएटिभ छ, राम्रो छ, शुभकामना छ भन्नुभएछ। सँगसँगै उहाँले चाहिँ अलिकति भाषा बुझिएन भनेर भन्नुभएछ। अब दलितको भाषा केपी ओलीले कसरी बुझ्नुपर्ने हो? केपी ओलीलाई हामीले कुन भाषामा भनिदिनु पर्ने हो? दलितहरू त्यो भाषा बोल्दिन तयार छन्, दलितहरू त्यसको रिप्लाई दिन तयार छन्। र त्योभन्दा बढी अलि बाहिरबाट मैले भन्नुपर्ने कुरा, एउटा स्वाभाविक रूपमा उमेरले मेरो बाउभन्दा जेठो मान्छेलाई म तुच्छ कमेन्ट गर्न चाहँदैन, देशको नेतृत्व गरिरहेका एकजना राजनीतिज्ञलाई, तर उहाँलाई मैले भन्नै पर्ने हुन्छ, दलितको गर्भबाट, दलितको मर्मबाट जन्मिएको एमाले, दलितको दुःखबाट जन्मिएको यो व्यवस्था, दलितको पीर व्यथाबाट टेकेर जन्मिएको यो व्यवस्था, दलितको त्यो दुःखबाट जन्मिएको माओवादीले, दलितकै त्यो पीरबाट जन्मिएको काङ्ग्रेसले आज सिंहदरबार प्रवेश गर्दै गर्दा हिजो जसको अधिकार र न्याय र मुक्तिका लागि जातिबाती मान्दैनौँ, छुवाछुत जान्दैनौँ, सँगै खाउँ सँगै मनाउँ, भात बताएको खुसी भनेर अँगालो हालेर एउटै थालमा खाएर एउटै ओछ्यानमा सुतेर हिँडेका क्रान्तिकारी भनिएका शक्तिहरू आज सिंहदरबारमा प्रवेश गर्दै गर्दाखेरि दलितका मुद्दा के कसा थिए, यिनका भाषा बुझिएन, यिनी गन्नाए, यिनी तलका हुन्, यिनी यो ढङ्गको चाहिँ छोटो टिप्पणीले मैले बुझिनँ उहाँले के भन्न खोज्नु भएको। तर म तपाईँ र तपाईँका प्रिय यो मिडियाका साथीहरू मार्फत मलाई एचडी क्वालिटीमा सोध्नुहोस्, तपाईँले यो एचडी क्वालिटीमा खिच्नु होला, डिसोम जस्तो क्लियर गरेर देखाइदिनु होला र उहाँलाई भनिदिनु होला, दलितको पीरबाट जसरी तपाईँ जन्मिएर आउनुभयो, दलितको समस्या लिएर जसरी तपाईँ आउनुभयो, आज यहाँ पुग्दै गर्दा दलितको भाषा तपाईँले बुझ्नु भएन भने दलितलाई तपाईँ यो अभियानलाई हामी बङ्गालीको भाषामा सम्झाउँ वा हिन्दीमा सम्झाउँ वा अङ्ग्रेजीमा सम्झाउँ, हामी सम्झाउन तयार छौँ र एचडी क्वालिटीमा भन्न पनि तयार छौँ। ठिक भन्नुभयो तपाईँले, मान्छे सक्षम हुनुपर्छ। हामीले 3 फिटको मान्छेलाई प्रहरी बनाऊ भनेका छैनौँ, पढ्दै नपढेका मान्छेलाई सेक्सन अफिसर बनाएर मुख्य सचिव बनाऊ भनेका छैनौँ। हामीले भनेको सक्षम हुनुपर्छ। तर मित्रहरू, तपाईँ हामीले बिर्सिन नहुने कुरा चाहिँ के हो भन्दाखेरि यो समाजमा कसले पढ्न पाउने, कसले नपाउने, कसले हेर्न पाउने, कसले नपाउने, बोल्यो भने जिब्रो काट्ने, सुन्यो भने कानमा तेल पिगालेर हाल्ने, हेऱ्यो भने आँखा फुटाल्ने, हिँड्यो भने खुट्टा काट्ने खालका व्यवस्थाले यही जन्जिर लगाएर यो दलितलाई राखेको कुरा धेरै पर छैन। हिजोबाट समाज जसरी आयो, तपाईँले के कर्म गर्नुभयो र तपाईँ ठुलो जातको हुनुभयो, मैले के पाप गरेर म यो जन्जिरमा पसेँ आज। मिल्नुपर्छ, मिलाउनुपर्छ, सबै एउटै हो भनेर जाने कुरालाई स्वीकार्नुपर्छ। एक अपासमा हामी भाइ भातृत्व कायम गरेर हिँड्ने कुरा बडो स्वाभाविक छ। तर अहिले पशुपतिमा चलिरहेको जो पशुपतिको जात्रा सित्राको व्यापार भने जस्तो अहिले पशुपतिमा जुन खालको जात्रा चलिरहेको छ, जुन खालको ताण्डव चलिरहेको छ, जसले कोटी होम चलाइरहेको छ, यदि साँच्चीकै भोलि मरेर कहीँ कतै बाटोमा शिव भेटियो भने शिवले हातमा समातेको त्यो लामो चिम्टाले यिनलाई ढाडमा कसरी पड्काउनेछन् भन्ने कुरा चाहिँ मैले बुझेको छु। यिनले बदमासी गरिरहेका छन्। दुईजना दलितलाई लगेर त्यहाँ राख्ने, जसले जसले त्यहाँ दुईटा दलितलाई बाहुन बनाएर त्यहाँ राखेको छ, यिनलाई जातीय विभेदको मुद्दा लाउनुपर्छ। यिनले गलत गरेका छन्। दुईटा दलितहरूलाई अगाडि देखाएर यी दलितलाई हेर हामीले चाहिँ विभेद गरेका छ, बाहुन बनाएर लैजाने कुरा ठिक छ, आचार्यको रूपमा लैजाने कुरा ठिक छ, तर यी पनि दलित हुनै भनेर अगाडि देखाएर, दलितकोलाई अगाडि देखाएर दलितको दुईटा क्याप्सुल हजमुला खाएर त्यत्र करोडौँ पैसाहरू उठाएर जनताका पैसा धर्मको नाममा दलितलाई अगाडि सारेर पचाउने कुरा चाहिँ गलत छ। यहाँबाट निस्किसकेपछि यिनीहरूसँग जातीय विभेदको लडाइँ हुन्छ। हामीले के भनेका छौँ फेरि? ठिक भन्नुभयो तपाईँले, हामीलाई जे गर्दा पनि हुँदैन भन्ने कुराले। त्यसो भए बाहिर कोटी होममा लगेर दुईजना दलितलाई देखाएर पैसा सकाउने यो समाजले भित्रपट्टि त्यहीँ अगाडिपट्टि 2010 सालसम्म दलितलाई प्रवेश निषेध भनेर लेखिएको मन्दिर त्यही पशुपतिनाथ होइन। पशुपतिनाथको चारतिर फर्किएको मुखमाथि चाहिँ हामीलाई पनि पानी र दुध चढाउने अवसर दियोस् र त्यहाँ एउटा दलितलाई लगेर भट्ट नियुक्ति गरेर राख्न सक्छ भने हामी यो कुरालाई स्वीकार गर्न तयार छौँ। होइन भने आज दुई चारजनाले व्यावसायिक ढङ्गबाट यो बजारको चलनचल्तीको यो व्यापारलाई चाहिँ देखाएर दुई तिनजना दलितहरूलाई लिएर बजारका टिका टिप्पणीलाई ध्यानमा राखेर विरोध हुन नदिएर विरोधको स्वरलाई दबाउनलाई दुईजना दलितलाई त्यहाँ दलितै बनाएर आचार्य, फेरि मैले यो कुरा बुझ्नुहोस्, तपाईँले फेरि यसलाई रिपिट गरी गरी हाल्नुहोस् है, यसलाई फेरि त्यो यसलाई चाहिँ तपाईँहरू सबैजनालाई चाहिँ के हो भने आचार्यको रूपमा लिने कुरा बडो राम्रो छ। तपाईँले अघि भन्नुभयो ठिक हो, एउटालाई त्यहाँ चाहिँ आचार्यकै हैसियतमा लिने कुरा ठिक छ, यहाँ पत्रकार बनेर आउने कुरा ठिक छ, तर दलित पत्रकार बनेर आउने कुरा विभेद हो। फेरि पत्रकार बन्ने कुरा ठिक छ, फेरि यहाँ प्रहरी बनेर आउने कुरा ठिक छ, तर दलित प्रहरी बनेर आउने कुरा गलत हो भनेको मैले। उहाँहरूले यी हामीमा चाहिँ विभेद छैन भन्नु नै विभेद छ भन्ने कुराको स्वीकारोक्ति हो नि त त्यो त, होइन। त्यसैले गर्दा म यसमा धर्मको मान्छे होइन, म धर्मसँग मलाई त्यति धेरै इन्ट्रेस्ट छैन, त्यसैले मलाई यति अब त्यो बारेमा मलाई त्यति धेरै टिका टिप्पणी गरेर नलाउनु सकभर। मेरो भनाइ यति मात्र के हो भने समान हुनुपर्छ भन्ने कुरा सबैको कुरा पक्ष राम्रो हो, तर चाहिँ दलितलाई नै फेरि दलितै बनाएर कोचीमा राखेर हेर मैले दलितलाई पनि दिएँ, म चाहिँ ठुलो हुँ, यो चाहिँ सानो हो, यसलाई मैले दिएँ नि, हेर अब मलाई सिम्पथीमा मलाई सबले ताली पिट्नुपर्छ भन्ने कुरा गलत हो। त्यसैले गर्दाखेरि तपाईँले अहिले यतिका प्रश्न गर्दै गर्दा दलितहरूको यहाँको उपस्थिति गैर दलितको विरुद्धमा होइन। कतिपय मान्छेले के भन्छन् भने तपाईँ जातीय दङ्गाहरू भड्काइरहनु भएको छ, यहाँ बसेर तपाईँ मिलेको समाज भड्काइरहनु भएको छ। म तपाईँलाई के भनौँ भने दलितहरूको एकता गैर दलितको विरुद्धमा होइन। हामीले बोलेका कुरा, हामीले लडेका कुरा चाहिँ अर्काको, हामीले आफ्नो पक्षमा हो, अरूको विरुद्धमा होइन।
मान्छेलाई दलित बनाएर पिँढी पनि छुन नदिने पण्डित बाहुन र बाहुनको घाँटी काट्दै हिँड्नुपर्छ भनेर अभियान चलाउने दलित, यी दुइटै समाजको लागि घातक हुन्। मान्छेलाई दलित बनाएर पानी पनि छुन नदिने र मान्छेका मान्छेको टुप्पी काट्नुपर्छ, घाँटी काट्नुपर्छ भन्ने कुरा दुइटै गलत हो। त्यसैले गर्दा के मात्रै हो भने आज समाजको एउटा समस्या चाहिँ जिउका त्युँ छ, त्यो बारेमा सबै चौतर्फी र सबै ठाउँबाट हामी जागरुक हुनुपर्छ, अन्यथा भोलि फेरि यसले कहीँ कतै समाजलाई हानि पुर्याउँछ भन्ने नै हो।